चाहन्छु। हुन्छ, म हाम्रो पास्टर आमालाई म यो आउनको लागि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी ताली बजाउनेछौँ। हुन्छ, त्यसै गरी हाम्रो चाहिँ तपाईँहरू चाहिँ यहाँ मण्डलीमा एकदमै आशिषित हुनुहुँदो रहेछ कि, एकजना मात्र हुनु त दुई दुईजना खुङ्खार ट्रान्सलेटर रहेछ तपाईँको मण्डलीमा है। त्यसै गरी हाम्रो यहाँ डिकनी आमा, हाम्रो श्रीकृति आमालाई पनि म सानो गिफ्ट छ यहाँ होइन, हामीले लिएको, हाम्रोबाट पनि उहाँलाई सानो मायाको चिनो हुन्छ। आउनुहोस्, हामी ताली बजाउनेछौँ। हुन्छ, अब हाम्रो चर्चमा चाहिँ हामी पनि एकदमै त्यो चर्चमा म्युजिक एकदमै जरुरी लाग्छ मलाई कि, बुझ्नुभयो नि, जहाँ चाहिँ हामी सबैजना मिलेर गाएर नाचेर गरेको होइन। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँहरू भाषा या अर्को भए पनि उहाँहरूलाई चाहिँ उता प्यासन चर्चमै भएको जस्तो महसुस भयो अरे कि, तपाईँहरूको जोस जागर देखेर, तपाईँले जुन प्रकारले नाच्दै गाउनुभएको देखेर। अनि अब हामीले पनि प्रार्थना गर्दा हामीलाई चाहिँ अब सानो तपाईँहरूको मण्डलीले एउटा चिनो छोड्न मन पऱ्यो हामीलाई। अनि त्यसै गरी हामीले एउटा गिटार यहाँ किनेको छ। अनि हामीले धेरै धेरै ठाउँमा कदम चाल्यौँ कि, हामीले धेरै ठाउँमा कदम चाल्यौँ, धेरै ठाउँमा हामीले हेऱ्यौँ, किनकि हामी चाहिँ कस्तो विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ आफ्नो छोराछोरीलाई बेस्ट दिनुहुन्छ। आमेन। हेर्नुहोस् त, हामी आमा बुवाले त आफ्नो छोराछोरीलाई बेस्ट दिन चाहन्छौँ नि, सक्दो हो कि भनौँ न, हामीले सक्दो हाम्रो अब जे गरेको सबै आफ्नो छोराछोरीको लागि हो नि त। त्यसै गरी परमेश्वरले पनि आफ्नो छोराछोरीलाई बेस्ट दिन चाहनुहुन्छ कि। अनि हामीले पनि तपाईँ परमेश्वरको छोराछोरीहरू, अनि हामी सबै हाम्रो हृदय पनि तपाईँलाई एउटा बेस्ट गिटार छान्ने हृदय थियो। हामीले धेरै ठाउँमा खोज्यौँ, धेरै ठाउँमा घुम्यौँ, अनि खोज्दा खोज्दा भाइले एउटा राम्रो ठाउँ भेटाएछ नि, त्यहाँ गयो। अनि त्यहाँ अब सबैभन्दा राम्रो गिटार देखाउनुहोस् हजुर भन्दा उहाँहरूले चाहिँ यो एउटा गिटार देखाउनु भएको छ। अनि यो चाहिँ हाम्रो तर्फबाट हजुर मण्डली परिवारलाई एउटा सानो हाम्रो गिफ्ट स्वरूप हामी चाहिँ हाम्रो पास्टर आमा साथै हाम्रो एल्डनी आमालाई पनि म बोलाउन चाहन्छु हाम्रो यो गिफ्ट तपाईँहरूलाई दिनको लागि हजुर। हुन्छ, हाम्रो प्रार्थना यही छ कि यो गिटारबाट परमेश्वरको महिमा भएको होस् अनि तपाईँहरूले धेरै धुनहरू गाउनुभएको होस्।
And we also have something to give you. Please don't stay down, just stay here. Our church also like to give you something as a token of love. So I would like to request Deacon Umesh, Deacon Sabin, and our leader Rajesh Joshi to come over here and please give them some token of love. तपाईँहरूले चाहिँ एक एकवटा, चारजना हुनुहुन्छ, सबैजनालाई एक एकवटा गरेर दिनुहोस्, भन्न सक्नुहुन्छ। धेरै धन्यवाद तपाईँहरूलाई, अनि thank you very much our guests for coming and sharing the fellowship with us. Now you can please take your seat. अनि हामी धन्यवादका स्वरहरू सुन्नेछौँ। अनि यो समय चाहिँ डिकन उमेश राईज्यूलाई म दिन चाहन्छु।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँ सबै सन्चै हुनुहुन्छ होला है। खुसी छ, आज सबैजना तपाईँहरू मण्डली सङ्गतिको निम्ति आइदिनु भयो, धन्यवाद छ है। अनि आज चाहिँ यो जुन चाहिँ यो धन्यवाद मैले दिइरहेको छु, यो चाहिँ मेरो तर्फबाट मात्रै होइन, हामी सबै मण्डलीको तर्फबाट चाहिँ हामी आफै आफैहरूलाई पनि, हाम्रो पाहुनाहरूलाई पनि यो धन्यवाद हो। यो समय चाहिँ म आज हाम्रो आदरणीय पास्टर रेभरेन्ड डाक्टर प्रकाश सरलाई चाहिँ म धन्यवाद दिन्छु। उहाँले आजको सुरुको प्रार्थना गरेर चाहिँ आजको सङ्गतिलाई चाहिँ सुरु गरिदिनु भयो। साथै हामीलाई अब कति महिनाको लागि यो यसो हल हामीलाई उपलब्ध गराउनु भएको छ सङ्गति गर्नुको निम्ति, यसको निम्ति पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। दोस्रोमा चाहिँ हाम्रो आदरणीय एसबी थामीज्यू है, उहाँले चाहिँ यो मण्डलीको लागि धेरै धेरै नै उहाँले चाहिँ परिश्रम गर्नुभएको छ। उहाँले चाहिँ धेरै यो मण्डलीको निम्ति चाहिँ खर्चहरू समयहरू चाहिँ खर्चिनु भएको छ। अनि साथसाथै हामीलाई डोराउनको निम्ति उहाँको ठुलो भूमिका छ। त्यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी दुईजना ताली बजाएर धन्यवाद दिन्छौँ। धन्यवाद छ हाम्रो के अरे?
प्यासन चर्च।
प्यासन चर्च है, प्यासन चर्च युकेदेखि आउनुभएको जति पनि हाम्रो पाहुनाहरूलाई, अनि मार्क, एल्डर मार्क, सिस्टर प्याट, नाम अलिकति उयो छ त, त्यही कारण चाहिँ सिस्टर प्याट अनि सिस्टर इलेन, उहाँलाई चाहिँ हामी जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। जति पनि यो उहाँहरूको यात्राहरूको निम्ति है, मण्डली परिवारले उहाँहरू यहाँ आउनको निम्ति, हुनु त हामीले घर परिवारमा हामी पर्सनल्ली चाहिँ धेरै प्रार्थना गरेका थियौँ। त्यो प्रार्थना चाहिँ आज सुन्ने फ्ल्याट छ, त्यसको निम्ति पनि अझै प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु तपाईँहरूलाई है। साथसाथै हाम्रो आदरणीय डिकन हाम्रो सबिनज्यूलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँले यो समय मैले सोचेको पनि थिइनँ, तर उहाँले चाहिँ यो मेरो हरेक कदम कदममा चाहिँ उहाँलाई साथ दिनुभएको छ। उहाँ हाम्रो पाहुनाहरूलाई घुमाउनुको निम्ति है, सबै कुरोको निम्ति चाहिँ उहाँले धेरै हामीलाई सहायता गर्नुभएको छ। त्यसको निम्ति हामी उहाँलाई पनि ताली बजाएर धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ हामी हाम्रो गुरुआमा सुषमा थामीज्यूलाई। उहाँले यो सबै कुरोको मिलाउनको निम्ति है, अब दिदीबहिनीलाई जम्मा गर्नु, दिदीबहिनीलाई यो जति पनि हामी नृत्य हेऱ्यौँ है दिदीबहिनीको तर्फबाट, यसको निम्ति हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो आदरणीय हाम्रो भाइ राजेश भाइलाई पनि धेरै धन्यवाद छ है, उहाँले पनि हामीलाई धेरै कुरोमा सहायता गर्नुभयो। आज चाहिँ हिजो चाहिँ एकदमै उहाँ उत्साह थियो, पाहुनालाई कसरी वेलकम गर्ने है, पाहुनालाई कसरी हामी भित्र ल्याउने भन्ने चाहिँ उहाँले एउटा एकदमै ठुलो सल्लाह सुझाव हामीलाई दिनुभएको थियो है। साथसाथै उहाँले आज गरेर पनि देखाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद छ हाम्रो आदरणीय जति पनि मेरो मण्डली परिवारमा भएको दिदी बहिनीहरू हुनुहुन्छ है, उहाँले आज हामीलाई एउटा नृत्य गरेर, गीतहरू गाएर है, हाम्रो पाहुनाहरूको निम्ति उहाँले जो निशान र अक्षाले है एकदम नृत्य गरेर एकदम हामी सबैलाई खुसी तुल्याइदिनु भएकोमा धन्यवाद छ। अनि हाम्रा आमा दिदी बहिनीले डान्स गरेर हामीले किचनमा हामीले जति पनि हामीले कामहरू गरिरहेको छ, हामीलाई हाम्रो भोजन खाना बनाउनको निम्ति जति पनि सहायता कमल मिश्र भाइ, राम तामाङ भाइ, सदैव मोहन, यो सबै मण्डली परिवारहरू हुनुहुन्छ है। हामी चाहिँ आज सुनौलो भेटघाट गर्ने यो मौकाहरू हामीले पायौँ है। हामी सब पाहुनाहरू होइन, अनि हामी होप छ मिलेर जसरी आज हामीले परमेश्वरलाई चाहिँ हामीले महिमा दिन सक्यौँ, हामी दुइटै चर्च भए तापनि हामी एउटै मनको भएर चाहिँ हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी एउटै धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो युकेबाट आउनुभएको जति पनि मेरो पाहुनाहरू छ है, उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिँदै यो समय चाहिँ म यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।
अन्तिम समयमा आइसक्यौँ। आज मैले दुई तिनजनाबाट सुने, मलाई त कस्तो धन्यवादको दिन र क्रिसमस जस्तो लागिरहेछ भनेर है। अनि हामी आज त्यस्तै अलिकति भाइबमा पनि भयौँ। अनि सबैजनालाई धन्यवाद, हजुरको उपस्थितिको निम्ति पनि हामी धन्यवाद चढाउँदछौँ र धैर्य गरेर बस्नुभएको लागि पनि धेरै धन्यवाद। अब हामी अन्तिम प्रार्थनातर्फ हामी जानुभन्दा अगाडि हाम्रो सानो एउटा कार्यक्रम छ र पनि हामी त्यसलाई चाहिँ एकचोटि प्रार्थना गरेर ल्याइसक्नु भएको छ